समृद्धिको आधार शिक्षा र रोजगार, ज्ञान र काममा जीवनको उद्धार, ज्ञान र काममा जीवनको उद्धार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गरिमामय यस सभाका सभाध्यक्षज्यू, एउटा हातमा कलम कापी र अर्को हातमा न्यायको तराजु लिई प्रत्येक विद्यार्थीको मस्तिष्कको क्षमतालाई कलमको मसीले कापीमा उतारी निष्पक्ष रूपमा मूल्याङ्कन गर्न बस्नुभएको निर्णायक मण्डल गुरुवर्ग साथी मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म 9 कक्षामा अध्ययनरत छात्रा राशिका थापाद्वारा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज प्याप्सन कास्कीद्वारा आयोजित यस नेपाली वक्तृत्व कलामा आफूले आफूलाई सहभागी जनाउन पाउँदा म आफूले आफूलाई असाध्यै गर्वशाली ठानेको छु। र आजको यस नेपाली वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्धिको आधार शिक्षा र रोजगार। विधाताले विश्वभरिको सुन्दरताले जम्मा पारी छप्लक्कै खनाएको मुलुक हो मेरो नेपाल। मेरा वीर पुर्खाहरूले आफ्नो ज्यान बचाएर बचाएको मुलुक हो मेरो नेपाल। विभिन्न स्वर्गका देवगणहरूले समेत भिन्न भिन्न रूपमा जन्मन मन पराएको मुलुक हो मेरो नेपाल। तर मेरो सपनाको नेपाल कस्तो होला, कहाँ होला, कहिले होला, कसरी होला? मेरो सपना छ मेरो देश रमाइलो भविष्यको राजपथमा हिँडोस्। मेरो सपना छ मेरो देश तमाम विसङ्गतिहरूसँग भिजोस्। मेरो सपना छ मेरो देश सुखी बनोस्, समृद्ध बनोस्। तर मेरो समृद्ध नेपाल कहाँ छ? यी दुई चार दिनमा फेरिने सरकारले मेरो देशको मुहार फेर्ने विचार गरेका छन् कि नै? मलाई त शङ्कै लाग्छ। सभाध्यक्ष महोदय, भर्खरै नेपालले 237 वर्षे राजतन्त्रको सामान्य परिस्थितिबाट नयाँ गोरेटोतर्फ अघि बढ्दछ। यस्तो अवस्थामा एउटा सचेत नागरिकको हृदयभित्र नयाँ नेपालको चित्रण हुनु त स्वाभाविक नै हो र मलाई विश्वास छ हरेक नेपालीको हृदयभित्र नयाँ नेपाल चित्रण गर्दाखेरि अवश्य नै समृद्धिका बारे ख्याल आउने गर्छ होला। समृद्धि जति यो शब्द सुन्दाखेरि छोटो छ नि, त्यति नै लामो र महत्त्वपूर्ण भूमिका रहेको छ यसको राष्ट्र निर्माण कार्यमा। तर राष्ट्र निर्माण यति सजिलै हुने काम होइन, यसका लागि विविध तत्त्वहरू चाहिन्छ र तीमध्ये एक हो शिक्षा र रोजगार। समृद्धि नै सामाजिक राज्यको सौभाग्य हो र फलिफाप हो। यसका लागि नभई नहुने यति आधारभूत कुराहरू शिक्षा र रोजगार। सर्वप्रथम शिक्षा एउटा त्यस्तो उपकरण हो जसले मानवीय क्षमतालाई अनलक गर्छ, जसले आलोचनात्मक सोच, रचनात्मकता र लचिलोपनलाई बढावा दिन्छ। तपाईँहरूले त समृद्ध नेपाल, सुखी नेपाल भन्ने नारा त सुन्नु नै भएको छ होला। अब मेरै काकाको बारे बताउँछु। मेरो काका पढाइले भने अलि अशिक्षित हुनुहुन्छ, तर देशभक्तिको भावना उहाँमा प्रबल छ। त्यसैले त उहाँ आफ्नो खाली समयमा समृद्ध नेपाल, सुखी नेपाल भन्ने नाराको साथ आफ्नो समाज परिवर्तन गर्ने हुनुहुन्छ। तर विडम्बना, आफ्नै घरमा कोही दलित व्यक्ति आउँदाखेरि छुनै नहुने जसरी गर्नुहुन्छ। उहाँलाई कसले भन्यो समृद्धिका लागि हामी शिक्षित हुनु जरुरी छ भनेर, हामीले परिवर्तनका एक एक अक्षर पुस्तकमा पनि आफ्नो जीवनमा अपनाउनु जरुरी छ भनेर। त्यसैले त शिक्षा नै समृद्धिको पहिलो खम्बा हो र यसले मेरा काकाको जस्तो मस्तिष्कमा ज्ञानको ज्योति फैलाई आफ्नो समाज परिवर्तन गर्नुभन्दा पहिले आफूलाई नै परिवर्तित गराइदिन्छ। महोदय, तपाईँहरूले कहिले एउटा घर एउटा मात्र खम्बाले बनेको देख्नु या कल्पना गर्नुभएको छ? पक्कै पनि नै। त्यसैले समृद्धि आफ्नो दोस्रो खम्बाको सहित आउँछ र समृद्धिको दोस्रो खम्बा हो रोजगार। रोजगार एउटा यस्तो महत्त्वपूर्ण तत्त्व हो जसले व्यक्तिलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँछ। उसले आफ्नो र आफ्नो परिवारको आवश्यकता आफै पूर्ति गर्न सक्छ। म अब हजुरहरूलाई एउटा उदाहरण पेश गर्न चाहन्छु, हरिबहादुर र रामबहादुरको। हरिबहादुर र रामबहादुर एउटै आमाको कोखबाट जन्मेका जुम्ल्याहा दाजुभाइ हुन्। तर विद्यालय जाने बेला रामबहादुर चाहिँ विद्यालय गई नियमित विद्या आर्जन गर्थे भने हरिबहादुर चाहिँ बिचैबाट गई आफ्नो साथीहरूसँग विविध मनोरञ्जनात्मक खेलहरू खेलेर बस्थ्यो। र फलस्वरूप रामबहादुर शिक्षण अस्पतालको डाक्टर भई आफ्नै स्वदेशलाई कर्मभूमि ठान्दै यहीँ काम गर्दैछ भने हरिबहादुर त्यस टन्टालीपुर घाममा कतारको रिङगेटमा मजदुरी गरी बस्न बाध्य भएको छ। अर्थात् शिक्षा र रोजगारीले व्यक्तिको जीवनमा ज्ञान र सुखको ज्योति फैलाउँछ। यदि त्यो व्यक्तिले त्यो ज्योतिमा बेला बेलामा तेल हाल्यो भने, अर्थात् मेहनत गर्यो भने, नत्र त जीवन यसरी नै अन्धकार हुन्छ। यसै कारण हामीले रोजगारी प्राप्त गर्न सक्छौँ। अब हाम्रै देशभन्दा सानो नेदरल्यान्डको कुरा गरौँ। एउटा अन्डा कतिमा किन्नुहुन्छ महोदय? 20 रुपियाँ। तर त्यो अन्डाभित्र रहेको सेतो भाग नेदरल्यान्डले आफ्नो अनुसन्धान प्रयोग गरेर त्यसबाट न्युट्रिएन्ट अफ ट्याब्लेट बनाउँदै 1500 भन्दा बढी डलरमा अरूलाई बेचिरहेको छ। तर विडम्बना, 80% कृषिमा आधारित मेरो देशले आफ्नै वरपर रहेको गाभाको एन्टिबायोटिक र एन्टिअक्सिडेन्ट पनि दिन सक्दैन। कहाँ हुन्छ देश समृद्ध? म त छक्क पर्छु। तर मान्यवरहरू, बेन्जामिन फ्र्याङ्कलिनले समेत भनेका थिए कि शिक्षामा गरेको लगानीले सबैभन्दा राम्रो ब्याज दिन्छ। विद्यार्थीले शिक्षकलाई सम्मान गर्न जानोस्, शिक्षकले पनि विद्यार्थीलाई फुल टाइम पढाउँछु भन्ने ठानोस्, अनि एसईईमा शून्य नतिजा ल्याउने विद्यार्थीहरूको पुनर्जन्म हुने छैन। हामीले विश्वव्यापी प्रतिस्पर्धा गर्ने शिक्षा र रोजगार आर्जन गरौँ, बेरोजगारी उत्पादन गर्ने होइन। अन्त्यमा शिक्षा र रोजगारी एकअर्काका परिपूरक हुन्। यिनीहरू शिक्षाले व्यक्तिलाई रोजगारीका लागि तयार गर्छ भने रोजगारीले शिक्षामा गरेको लगानीलाई प्रतिफल दिन्छ। अन्त्यमा शिक्षा छ जहाँ उज्यालो छ त्यहाँ, रोजगार छ जहाँ सम्मान छ त्यहाँ। हामी हौँ सक्षम, हाम्रो सपना साकार। शिक्षा र रोजगार समृद्धिको आधार, शिक्षा र रोजगार समृद्धिको आधार। धन्यवाद।